हेफर इन्टरनेसनल नेपालले मध्यविन्दु नगरपालिकाको विपद व्यवस्थापन कोषमा 5 लाख रकम सहयोग गरेको छ। कोभिडको दोस्रो लहरमा प्रभावित साझेदार पालिकाहरूलाई सहयोग गर्ने क्रममा हेफर इन्टरनेसनल नेपालको सहयोग र हिकोडेफ, अरुणज्योति सामाजिक उद्यमी महिला सहकारी संस्था अरुणखोला र मैनाघाट सामाजिक उद्यमी महिला सहकारी संस्थाको सहकार्यमा आइतबार मध्यविन्दु नगरपालिकाको विपद व्यवस्थापन कोषमा 5 लाख रकम हस्तान्तरण गरिएको हो। कार्यक्रममा हेफर इन्टरनेसनलका प्रबन्धक अनन्त सिलवालले मध्यविन्दु नगरपालिकाका नगर प्रमुख चन्द्रबहादुर राणालाई 5 लाखको चेक हस्तान्तरण गर्नुभएको थियो।
विपदमा काम गर्छ। संस्थाको काम क्याटेगोरी अथवा त्यसलाई आफ्नो कार्य क्षेत्र निर्धारण गरिएको हुन्छ।
कार्यक्रममा बोल्दै हेफर इन्टरनेसनलका प्रबन्धक सिलवालले दोस्रो भेरिएन्टले नेपाललाई आक्रान्त बनाइरहेकाले यस दुःखको घडीमा सहयोग गर्नुपर्ने भन्दै विभिन्न जिल्लाका पालिकाहरूलाई संस्थाले सहयोग गर्दै आइरहेको बताउँदै मध्यविन्दु नगरपालिकालाई पनि सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
हामी मूलत गरिबी निवारणको क्षेत्रमा काम गर्छौँ, आयोजन क्षेत्रमा काम गर्छौँ। आयोजनका माध्यमहरू पशु विकास अथवा कृषि विकासको माध्यमबाट समुदायलाई सशक्त बनाउने गरिबी निवारणको क्षेत्रमा काम गर्छौँ। त्यसो भन्दैमा विपदका बेलाहरूमा हामी अछुतो रहन सक्दैनौँ, टाढा जान सक्दैनौँ।
सिलवालले स्वास्थ्य सामग्री भन्दा रकम सहयोग गर्दा नगरपालिकालाई विपदमा आवश्यक सामग्री खरिद गर्न सहज हुने बताउँदै रकम सहयोग गरिएको पनि बताउनु भएको छ।
हामी जुन समुदायमा उत्थान गर्ने, पुनरुत्थान गर्ने भन्ने त्यो समुदायमा जुन खालको प्रभावहरू असरहरू पर्छ त्यहाँ हामी सहकार्य गर्नु जरुरी नै पर्छ।
हेफर इन्टरनेसनल नेपाल, हिकोडेफ नवलपरासी र अरुणज्योति सामाजिक उद्यमी महिला
भूकम्प आयो, भूकम्प
मा काम गर्ने भन्ने जहाँसम्म कुरा छ, त्यो चाहिँ यहाँहरूको चाहिँ जुन चाहिँ प्रपोजल भन्ने अथवा त्यसको चाहिँ होइन जुन प्रमुख के अरे कमिटमेन्ट के छ, अब त्यो चाहिँ प्राप्त भयो भने हामी अध्ययन गरेर हामी कति सक्छौँ र हामी चाहिँ त्यसरी सहकार्य गर्न त हामी तयारै छौँ, किनभने।
सहकारी संस्था अरुणखोला र मैनाघाट सामाजिक उद्यमी महिला सहकारी संस्थाको सहकार्यमा विपदको समयमा मध्यविन्दु नगरपालिकालाई सहयोग गरेको नगर प्रमुख चन्द्रबहादुर राणाले धन्यवाद व्यक्त गर्नुभएको थियो। नगर प्रमुख राणाले रकमलाई पारदर्शी ढंगले कार्यान्वयन गर्ने बताउँदै आगामी दिनमा संस्थाहरूसँग हातेमालो गरी अगाडि बढ्न नगरपालिका इच्छुक रहेको पनि बताउनु भएको थियो।
अनुसार आयोजन कोष हेफरसँग नेपाल प्रदेश हेफरलाई भन्दा बाँकी मात्रै बुझ्यो भने पनि समग्रमा भन्दा यसलाई क्ल्यारिफाई सेचुरेसन भन्छ।
कार्यक्रममा हिकोडेफका कार्यकारी निर्देशक कृष्ण प्रसाद घिमिरे, अरुणज्योति सामाजिक उद्यमी महिला सहकारी संस्था अरुणखोला र मैनाघाट सामाजिक उद्यमी महिला सहकारी संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
मध्यबिन्दु नगरपालिकाको भित्रमा हाम्रा लाभग्राहीहरू दुईवटा सहकारी छन्,
कार्यक्रमको सहजीकरण हिकोडेफका कार्यक्रम संयोजक विष्णु प्रसाद कण्डेलले गर्नुभएको थियो।
अरुणज्योति सामाजिक उद्यमी सहकारी र मैनाघाट सामाजिक उद्यमी सहकारी।
संस्थाले नवलपुरका 4वटा स्थानीय तह मध्यविन्दु नगरपालिका सहित देवचुली नगरपालिका, हुप्सेकोट गाउँपालिका र बुलिङटार गाउँपालिकामा 18 लाखको सहयोग गर्ने जनाएको छ।
यी तीन चारवटा संस्था अथवा त्यसलाई हामीले छोटकरीमा भन्दा SLBC 2 परियोजना, हेफरको सहायताले परियोजना, हजुर, त्यो परियोजना अन्तर्गत बाट यो यस मध्यबिन्दु नगरपालिकाको कोभिड व्यवस्थापनमा कोभिड रोगको प्रभाव न्यूनीकरणलाई अथवा त्यसको अलिकति उपचार खालका सेवाहरूमा, त्यसको भौतिक व्यवस्थापन लगायतका सेवाहरूमा सहयोग होस् भन्ने हिसाबले सानो यो विपद व्यवस्थापन कोषमा सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रमको आयोजना गरिएको छ। यो परियोजना अन्तर्गत यस नगरपालिकामा हाम्रो मेयर साहबको अध्यक्षतामा एउटा PMCC भन्ने छ, project management and coordination committee. त्यो मेयर साहबकै अध्यक्षतामा भएको कमिटी भएको हुनाले त्यही कमिटीको अध्यक्षको हैसियतले यस नगरका प्रमुखज्यूलाई म आजको यो हस्तान्तरण कार्यक्रमको पनि अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई एकदमै छोटो र मिठो गरिदिनु हुन मैले हाम्रो उपमेयरज्यूलाई यहाँ उपस्थित हुनुहुन्छ, तैपनि उहाँ कुनै बिचमा हाम्रो कार्यक्रमकै बिचमा आउनुभयो भने बजार क्लस्टर भन्ने पनि हट्यो। त्यहाँका कार्यक्रम गरी यहाँ उपस्थित हुनुभएका सहकारीका अध्यक्षज्यूहरू, प्रदीप सर, हिकोडेफका कार्यकारी निर्देशक हुनुहुन्छ कृष्ण सर, त्यस्तै गरी पत्रकार, विभिन्न खाले सरसहयोगहरू लिएर आउने र आफ्ना लाभग्राहीहरूलाई अप्ठ्यारो पर्दाखेरि त्यसमा दुःखमा हातमा हात र काँध मिलाउने खालको अभ्यास पनि यसअघि गर्दै आइरहेको कुरा म स्मरण गराउन चाहन्छु। जस्तै 72 सालको भूकम्पमा यही नवलपरासी जिल्लाको पनि तत्कालीन कार्यक्रम क्रियाशील रहेका ठाउँहरू।